ढिला आयो कडा आयो साथीहरू, ढिला आयो कडा आयो। धेरै दिन पछाडि चाहिँ आइसकेको छौँ म तपाईँहरू समक्ष नयाँ भ्लग लिएर होइन। सर्टेन काम घराइसी कामहरूले गर्दाखेरि चाहिँ भ्लग बनाउन पाइरहेको थिएन। सो सर्टेन प्रब्लमहरू छन् जुन तपाईँहरूलाई म पछि सेयर गर्ने नै छु। समस्याको समाधान भइसके पछाडि अहिले चाहिँ म इन्भेस्टिगेसनमा लागिरहेको छु। I hope त्यो प्रब्लम चाँडै नै सल्भ हुन्छ होला। तपाईँहरूले मलाई बिर्सित सक्नु भएको छैन होला नि होइन, आशा छ तपाईँहरूले बिर्सिसक्नु भएको छैन। यस्तै गरी माया र ममता गरिराख्नु होला र यही अनुसारले चाहिँ हामी अगाडि बढ्नेछौँ भन्दै आजको लागि लिएर आएको छ हामीले थाइल्यान्डको भ्लग सिरिज। हाम्रो यो भ्लग हुनेछ 10 दिनको। 10 दिनमा चाहिँ हामी थाइल्यान्डको पुरै थाइल्यान्डको फुकेट, ब्याङ्कक र क्राबी घुमेर चाहिँ तपाईँहरूलाई सबै ठाउँ देखाउनेछौँ। आज फर्स्ट डेमा चाहिँ हामी जानेछौँ थमेलबाट ब्याङ्कक, ब्याङ्कक पछि डाइरेक्ट फुकेट जानेछौँ। आज हामी ब्याङ्ककमा बस्दैनौँ। फुकेटमा हामी 4 डे 5 नाइट बसिसके पछाडि चाहिँ त्यहाँको नाइट लाइफ एक्सप्लोर गर्नेछौँ, त्यहाँको सिटी एक्सप्लोर गर्नेछौँ होइन, के के कुरा छ त गर्ने सबै थोक एक्सप्लोर गर्नेछौँ। अनि त्यसको कस्टिङहरू चाहिँ म लास्टमा तपाईँहरूलाई भनि नै हाल्नेछु होइन। अनि त्यसपछि हामी फुकेट पछाडि हामी जान्छौँ क्राबी। क्राबीमा चाहिँ हामी बस्नेछौँ 3 डे 4 नाइट र त्यहाँ चाहिँ क्राबीमा गएर चाहिँ वाटर एक्टिभिटिजहरू गर्नेछौँ। वाटर एक्टिभिटिजहरू गरिसकेपछि स्नोर्कलिङ, वाटर एक्टिभिटिज प्लस त्यहाँको आइल्यान्डहरू एक्सप्लोर गर्नेछौँ। त्यस पछाडि हामी डाइरेक्ट फर्किनेछौँ ब्याङ्कक। ब्याङ्ककमा गइसके पछाडि चाहिँ ब्याङ्ककको सपिङहरू हेर्नेछौँ, त्यसपछि त्यहाँको सिटीहरू एक्सप्लोर गर्नेछौँ होइन। सो अब कति कति कस्ट लाग्छ भनेर चाहिँ म तपाईँहरूलाई अर्को भिडियो, तपाईँहरू चाहिँ भिडियोमा जानकारी गराउने नै छु होइन। त्यहाँ डुज एन्ड डन्स के के गर्नुपर्छ के के गर्नुहुन्न भनेर सो सबै जानकारीको लागि चाहिँ यो भ्लग अन्तिमसम्म हेर्नु होला। यदि तपाईँहरू च्यानल नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। सो आज चाहिँ हामी जाँदैछौँ, हामी सबै साथीहरूसँग मिलेर 2 महिनाको कडा मेहनत पछाडि एउटा प्लान बनायौँ। प्लान पछाडि चाहिँ हामी एउटा कङ्क्रिट प्लान बनाएर चाहिँ हामी थाइल्यान्ड जाँदैछौँ। आज चाहिँ हाम्रो भ्लगको छ day 1। Let's dive into the vlog. अब हामी चाहिँ सामान सामान प्याकिङ गरेर सिधै जान्छ एयरपोर्ट। Let's go. हाम्रो त्रिलोक सर पनि आइपुग्नु भयो।
एज अलवेज ढिलो।
एज अलवेज ढिलो, अफिसमा नि ढिलो, अन्त थाइल्यान्ड चाहिँ ढिलो हुनु भएन, अन टाइम।
ठिक छ साथी हो, पनौतीहरूले आफूलाई पनौती भन्छन्, योभन्दा अगाडि क्लिपमा त देख्नै भयो।
यही पनौतीले गर्दा झन्डै चन्द्रगिरी जानुपर्ने अवस्था हुनसक्छ यसले गर्दाखेरि।
We miss you Rusa, we miss you Shikha.
Thailand जाने भनेको मेन प्लान गर्ने मान्छे यहाँ छ, उसलाई धेरै सल्युट भन्नुपर्छ।
Please subscribe, do subscribe, like, share, comment सब गरिदिनु होला।
सो आजको हामी भ्लगमा चाहिँ यो 10 दिनको भ्लग हामी डेली रेगुलर भ्लग बनाउनेछौँ र थाइल्यान्डलाई पुरै एक्सप्लोर गर्नेछौँ। यो चाहिँ हाम्रो बिजी र आज हामी कहाँ जान्छौँ? सुवर्णभूमि एयरपोर्ट पुग्छौँ, त्यस पछाडि हामी फुकेट पुग्छौँ है त। Let's go. र साथीहरू, हाम्रो फ्लाइट चाहिँ खासमा 11 बजे थियो। सो डिले भएर चाहिँ खासमा बिहान 11 बजे थियो, त्यसपछि डिले भएर 3 बजे, 3 बजेपछि फेरि 5 चाहिँ नबज्ला भन्न सकिँदैन, तर पनि अहिले चाहिँ कति बजे, 2 बजे भर्खरै डिले हुन्न होला सायद। 11बाट 2 थियो, 2बाट चाहिँ 3 पुगिसकेको छ। Let's hope चाँडै पुगिन्छ भनेर ब्याङ्ककमा, होइन दाइ? In the mood. Tilok sir, आजको फ्लाइट हाम्रो 3 बजे उड्ला कि नउड्ला?
4 बजीसम्म उठ्छ कि?
4 बजीसम्म
उडेन भने भोलिपल्ट सिधै।
माथितिर टर्निङ हान्छ ल्यान्ड गर्नुलाई।
3 बजेर 10 मिनटमा उठ्छ भाइ।
3:10मा? ल
वाउ,
यो क्लिप चाहिँ भाउजूलाई सिधै DM A.
को हो नि त देखाउन ल।
A few moments later.
Finally हामी चाहिँ के अरे बोर्डिङ पासको लागि हामी जाँदैछौँ। 3 बजे नै उठ्छ होला भन्ने चाहिँ हामीलाई आशा छ अझै पनि।
17, 17, 17, 17 E यता रहेछ नि। मेरो सिट चाहिँ यहाँ बिचमा।
Thank you.
3 घन्टाको लामो यात्रापछि चाहिँ हामी पुग्दैछौँ ब्याङ्कक
अब पुग्दैछौँ सुवर्णभूमि।
सुवर्णभूमि एयरपोर्टमा। आधी घन्टा बाँकी छ, त्यही पनि अहिलेदेखि नै लाइट साइट बालेर रेडी भइरहेछ हामी, एकदम एक्साइटेड छौँ। यो चाहिँ मेरो इन्टरनेसनल भ्लगको सेकेन्ड भ्लग हो।
यो वर्ष अर्को पनि हुन्छ।
अर्को पनि हुन्छ, हुनसक्छ। फर्स्ट भ्लगको लागि चाहिँ गएर बङ्गलादेशको भ्लग हेर्नु होला है त।
यो बङ्गलादेशको मान्छे।
अस्सलाम वालेकुम भाइ साहब। हामी चाहिँ अब फाइनल्ली यहाँ थाइल्यान्डको एयरपोर्टमा आइपुगिसकेको छ, सुवर्णभूमि एयरपोर्टमा। अब यहाँबाट चाहिँ हामी जानुपर्ने छ फुकेटसम्मको फ्लाइट। फुकेटको फ्लाइट चाहिँ 11 बजी छ। त्यतिन्जेलसम्म चाहिँ अब हामी फेरि चेक इन गर्न जाँदैछौँ फुकेटको फ्लाइटको लागि।
फोन गरौँ न केटा, डाटा कस्तो चल्यो?
मेरो चलेछ। अब दाइ कस्तो फिल भइरहेछ?
डाटा पनि किन्न मिलेको हेर न, देखाइरहेको छ कि।
छैन, फिल्म
किन बम्केको चाहिँ किन?
बम्किया चाहिँ किन भन्दा एट बिच बिचेस हेर्नु पऱ्यो कि अब।
ब्याङ्ककमा चाहिँ यस्तो सिधा खालको इलिभेटर हुँदो रहेछ।
यो एयरपोर्टहरूमा हुन्छ ब्रो, के कुरा सिधा खालको भर्टिकल रहेछ होइन, होरिजेन्टल।
मलाई
सिधा खालको एलिभेटर रहेछ अरे।
नयाँ कुरा थाहा भयो मलाई, मलाई थाहा थिएन यस्तो।
गाउँदेखि पहिलोचोटि बाहिर निस्किएको छु म।
अनि तिम्रो वडा अध्यक्षले उता हाम्रो के अरे कहाँ अरे दोलखामा यस्तो रोड बनाइदियो त, गाडीहरू ल्याएको नै आफै जाने, पेट्रोलै जोगिन्थ्यो।
गाउँ होइन, काठमाडौँदेखि।
दिल्लीमा यहाँदेखि लगभग 500 मिटर जस्तो हुन्छ क्या, अनि हतार भर्खर यस्तो हिँड्दै कुद्दै जाने हो कि एभेन्जर जस्तो फिल गर्छ, यस्तो स्पिड देखिन्छ नि तिमी।
अघि
मेरो ब्याग थाहा छैन है। मेरो ब्याग कहाँ छ?
हाम्रो ब्याग।
यहाँको टोइलेट पनि यस्तो दामी हुँदो रहेछ। अब पानी हात धुनलाई चाहिँ छैन सामान, यसो गऱ्यो भने चाहिँ आउँदो रहेछ। सुजन दाइ, ल गरौँ छिटो। वा दाइ वा, तपाईँ त यहाँ आएपछि त झन् थाइल्यान्डै जस्तो थाइल्यान्डको थाई केटा जस्तो देखिँदो रहेछ नि दाइ। मुए थाई चाहिँ हान्नै पर्छ है तपाईँले।
तिमी यसरी रेसिस्ट हुँदा चाहिँ तिमीलाई मुद्दा नलाग्ने।
अब म सानोतिनो क्रिएटरले के मुद्दा नि? यहाँ चाहिँ सिमको प्राइसिङहरू हेर्दैछ हामीले। Five fastest 5G 8 days। ल यस्तो सिम रहेछ, हामीले सिम लिएन यहाँबाट। यहाँ थाइल्यान्डमा चाहिँ सफा गर्ने पनि आफैले सफा गर्ने रहेछ। ल सफा गर्ने मेसिन पनि आफै। थाइल्यान्डमा यस्तो यस्तो भइसक्यो कि अब नेपालमा त केही पनि छैन यस्तो, आफै सफा गरिदिरहेको छ, भुइँ सफा गर्ने मान्छे चाहिँदैन। अब चाहिँ हामी लगेज लिन गएर छौँ, लगेज। मेरो लगेज आइपुग्यो, यही हो, यही हो, निकाल्न मिल्छ होइन? अँ यही हो।
ल हामी चाहिँ यहाँनिर इन्टरनेसनल बोर्डिङ सकिसकेपछि हामी चाहिँ डोमेस्टिक टर्मिनलमा छिरेर चाहिँ यहाँ टिकट लिइसकेका छौँ। यहाँको एयरपोर्ट चाहिँ यस्तो दामी रहेछ क्या, यति डोमेस्टिक एयरपोर्ट पनि। खै के अचम्म, ऊ दाइलाई त खोल्नु लाग्यो होइन, हामीलाई खोलेको नि लगाएको।
केटीले मात्रै चाहिँ भन्नु, त्यो मोटी केटीले।
के अरे?
त्यो एउटा केटीले मात्रै भन्नु, अरूले भन्दैन क्या।
दाइ कस्तो लाग्छ थाइल्यान्ड आइपुग्दाखेरि तपाईँलाई भन्नु?
थाइल्यान्ड आउनु थाइ थाइ जस्तो फिल भयो।
अब हामी के गर्छौँ दाइ थाइल्यान्डमा? अब फुकेटमा जान्छौँ, अब सुत्छौँ होइन?
थाइल्यान्डमा हामी फुकेटमा जान्छौँ हामी, सुत्छौँ, बस्छौँ।
यस। यस। मलाई हटपट।
This is
20 भातको भात, 85 भातको चाहिँ खाइरहेको छु। ठुल्ठुलो बियर खाएको।
म त अस्थायी साधन युज गर्छु मैले।
अब आयो।
अस्थायी साधन युज। यो पनि तिमीहरूले खाएन भने चाहिँ
यो पनि मिठो रहन्छ भने चाहिँ भोकै हो।
यो खाएन भने गु खायो। जे कुरा मिठो लाग्यो, के गर्नु?
ब्रो, त्यो भ्लगमा टुट बनाऊ त्यो।
टुट चाहिँ नबनाऊ, केही भन्दैन।
एकदमै मिठो रहेछ अरूभन्दा। म त भनेको त्यस्तै हो।
मोदीजीले स्वर्ण
भनेपछि अब यसो बाहिर जाँदाखेरि त 5 किलो चामल ल्याउनु पऱ्यो।
यो पनि साले त्यसमा र यसमा एउटै इन्ग्रिडियन्ट हालेछ अब।
भन्दा मिठो छ रहेछ। यो भन्दा मिठो छ।
मिठो छ?
अनि अल्टिमेट छ, अल्टिमेट छ टेस्ट। हल्का नुन टेस्ट छ, तिम्रो राम्रो लाग्छ। त्यो चाहिँ भात चाहिँ खानु।
आजको थाइल्यान्डको फर्स्ट खाना पनि सकियो। अब हामी जाउँ रुमतिर। हामी चाहिँ अब यहाँबाट 7-Eleven छिरेको छ यहाँनिर सामान किन्नको लागि। सुजिन, मलाई चप्पल किन्नु छ यार, कहाँ यता पाउँछ कि पाउँदैन? पाउँदैन? ग्रोसरी मात्रै हो? हवस्, म अल आउट किन्ने, त्यस पछाडि चप्पल पाएन, चप्पल किन्नुवाला पाउँदैन होला है यहाँ। चप्पल चाहिँ यहाँ रहेछ ल। कस्तो चप्पल यार यो?
कति डलर?
ए 100, 109, 200।
200 बाट।
अँ।
त्यो त मुला नि, 200 बाट।
70 पनि छ त।
700 जान्छ भयो क्या।
70 पनि छ त फेरि यता नि।
म फेरि त्यस्तो लागेको ब्रो।
लु अब हामी चाहिँ निस्क्यौँ बाहिर सामान लिएर।
तिम्रो यहाँ कसले तिमी अर्को तिमी।
साथीहरू, हामी चाहिँ आज हामी ठमेलदेखि थाइल्यान्डसम्म आइपुगिसकेका छौँ। बिहान 10 बजे चढेर हामी 2 बजे आइपुगेका थियौँ। त्यसपछि खानासाना खाएर पनि आइसकेका छौँ हामी। यहाँको खाना चाहिँ एकदम नमिठो, कुनै स्वादै छैन। सुदिन चाहिँ धेरै मन परेर 10वटा रोल खाइसक्यो, तर मलाई चाहिँ केही पनि मन परेन। एउटा जस्ट चिकन मन पऱ्यो, अरू भनेको त्यस्तै नै हो। ल साथीहरू, आजको भ्लग चाहिँ म एन्ड गर्न गइरहेको छु। आजको भ्लगमा चाहिँ त्यति धेरै रमाइलो चाहिँ हेर्न पाएन, किनकि आज धेरै ट्राभल भयो नि त। सो भोलिको भ्लगमा चाहिँ हामी मजाले फुकेट एक्सप्लोर गरेर देखाउनेछौँ। आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching. See you in the next vlog. Bye bye.